Transferring to community college is worst decision because community कलेजमा ट्रान्सफर लिएपछि तिमीले आफ्नो टाइम, तिमीले आफ्नो पैसा त बचाउँछौ तर टाइम वेस्ट हुन्छ। त्यसपछि तिम्रो डिग्रीमा तिम्रो भ्यालु एकदमै कम हुन्छ। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। आज हामी फेरि आएका छौँ एउटा अर्को भिडियो लिएर, अनि यो भिडियोमा हामी कभर गर्न गइरहेका छौँ एबाउट कम्युनिटी कलेज। सो जति पनि युएस एप्लिकेन्ट हुनुहुन्छ होइन त, युएसमा बस्नु नै भएको अन्त युएस आउनु ट्राई गर्नु भइरहेछ, उहाँहरूको दिमागमा के चलिरहेको हुन्छ कि युएसमा जाने होइन त युएसमा छु भने ट्रान्सफर गर्ने कि कम्युनिटी कलेजहरूमा, होइन त युएस पुगेर अनि कम्युनिटी कलेज ट्रान्सफर गर्ने। तर यो सिन एकदमै लाइक मेरो हिसाबले मलाई के लाग्छ, हेरेर मान्छेको एक्सपिरियन्स सुनेर के लाग्छ कि यो खराब हो। किनकि कम्युनिटी कलेज ट्रान्सफर गर्नु भनेको धेरैले सोध्छन् कि 2 वर्ष कम्युनिटी कलेजमा जाने अनि 2 वर्षपछि कम्युनिटी कलेजमा बाट फेरि ट्रान्सफर गरेर अनि कुनै राम्रो कलेजमा फेरि जाने रे। सो गर्न त मिल्छ होइन। अनि यो धेरैको सोच यसरी किन आउँछ कि पैसा यसमा सेभ हुन्छ। बेसिकली 2 वर्ष कम्युनिटी कलेजमा पढ्यो भने 2-3-4 हजार जति डलर लाग्छ होइन ट्युसन फी इयरली। अनि यति पैसा अब कम्पेयर गऱ्यो भने अरू युनिभर्सिटीहरूमा, सो यो युनिभर्सिटीहरूमा त कति 10,000 अनि 2,000 फरक भयो होइन, पैसा त सेभ हुन्छ। तर अर्को कुरा के हो कि इफ तिमीले ट्रान्सफर गरेर राम्रो युनिभर्सिटीमा फेरि गयो भने त्यो युनिभर्सिटीमा पढ्न त मिल्यो होइन, डिग्री पनि गऱ्यो होइन, तर के हुन्छ कि ढिला हुन्छ कि तिम्रो पढाइ ग्रेजुएसन कम्प्लिट हुनमा, तिमी ग्रेजुएट हुनमा टाइम लाउँछौ। किनकि त्यो कम्युनिटी कलेजमा 2 वर्षको क्रेडिट तिम्रो जुन युनिभर्सिटीमा तिमी गइरहेछौ त्यो युनिभर्सिटीमा ट्रान्सफर भए पनि त्यो क्रेडिट काम लाग्दैन कि। यसो होइन कि मात्र कम्युनिटी कलेजबाट अरू युनिभर्सिटीहरूमा पनि तिमीले ट्रान्सफर लियो होइन, राम्रै युनिभर्सिटीमा पढिरहेको थियौ, अरू युनिभर्सिटीमा ट्रान्सफर लियो, त्यो युनिभर्सिटीमा पनि गयो भने तिम्रो क्रेडिटहरू ट्रान्सफर त हुन्छ, तर ट्रान्सफर भएको क्रेडिट काम लाग्दैन कि। धेरै धेरैभन्दा धेरै केस यस्तै भएछ। अनि यसको कारण स्टुडेन्टहरूको ग्रेजुएसन एकदमै ढिला हुन्छ। एकदमै ढिला भन्नाले 4 वर्ष लाग्ने ठाउँमा 5 वर्ष लाग्छ, 5.5 वर्ष, 6 वर्ष जति लाग्छ होइन। सो मेरो सजेसन के हो कि एभोइड गर्ने कम्युनिटी कलेज एभोइड गरेर बरु जुन युनिभर्सिटीमा एकचोटि गएको त्यो युनिभर्सिटीमा बस। मैले पनि फिल गरेको कुरा हो कि मैले पनि ट्रान्सफर लिएँ होइन, युनिभर्सिटी ट्रान्सफर गरेर म अब मेक्निजमा छु। सो मेरो पनि लाइक एक सेमेस्टर पढेर यता आएको होइन हामी, अनि एक सेमेस्टर पढेको क्रेडिट केही काम लागेन, ट्रान्सफर त भयो तर केही काम लागेन, काम नलाग्ने क्रेडिटहरू केही मतलब भएन। अनि अर्को कुरा, कम्युनिटी कलेजबाट तिमीले एउटा राम्रो युनिभर्सिटीमा ट्रान्सफर लिएछौ भने तिम्रो जुन डिग्री हुन्छ नि, जुन डिग्री तिमीले ब्याचलर पछि पाउने हो, त्यो डिग्रीले केही भ्यालु हुँदैन। तिम्रो इक्विभ्यालेन्ट सर्टिफिकेटहरू होइन, तिम्रो सिभीमा यो जति रिपोर्टहरू जान्छ नि, त्यो रिपोर्टमा तिम्रो कम्युनिटी कलेज देखायो भने के दिमागमा आउँछ कि स्टुडेन्ट यो पैसा बचाउन होइन त के भन्छ अरे, पढाइ नराम्रो भएर नपढेको कारण यिनीहरूले कम्युनिटी कलेजमा जान्छन्, इन्ट्रेस्ट हुन्न पढ्नमा, त्यस्तो त्यस्तो स्टुडेन्टहरू कम्युनिटी कलेजमा जान्छन्। Because यहाँको त्यो अमेरिकन मान्छेहरू नै कम्युनिटी कलेजमा जान्छन् because तिनीहरू पढ्दै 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 जान्छन्, पढ्न मन लाग्दैन भने कम्युनिटी कलेज ट्रान्सफर गर्छन् अनि त्यसमा नाम लेखाएर यस्तै यतिकै बस्छन् कि के मतलब हुन्न, फेरि 1-2 वर्ष यति घुम्छन्, फेरि आएर ट्रान्सफर गरेर अनि फेरि अर्को युनिभर्सिटीमा पढ्छन्। सो यो कुरा राम्रो होइन। सोच्नु कम, ट्रान्सफर गर्नुभन्दा अगाडि सोच्ने, ट्रान्सफर गर्नुभन्दा अगाडि नै राम्रो युनिभर्सिटी खोज्ने कि ट्रान्सफर नै नगर्नु परोस् कि होइन। बेस्ट अप्सन त त्यही हो, एउटा राम्रो युनिभर्सिटी खोज, बरु 2-4 महिना नेपालमै टाइम लागोस् लागोस् होइन, तर यहाँ आउनुभन्दा अगाडि एउटा राम्रो युनिभर्सिटी खोज, वेल सेटल यहाँ हुने गरी खोज होइन, युनिभर्सिटीमा कम ट्युसन फी लागोस्। अनि मेक स्योर सबैले एसएटीको इक्जाम दिइरहेछन्, because एसएटीको इक्जाम लास्टै इम्पोर्टेन्ट हो। मेरो 1240 आएको थियो एसएटीमा, सो मैले अलिकति स्कलरसिप पाएको थिएँ, तर तिम्रो 1300 1400 लिएर आएको हाम्रो साथीहरूले अलमोस्ट फुल स्कलरसिप नै मानौँ न, कति भने लाइक 2-3 हजारमा पढिरहेछन् अहिले पनि। न्युयोर्क भन्ने ठाउँमा होइन त, टेक्सास भन्ने ठाउँमा, ड्यालस भन्ने ठाउँमा, यस्तो यस्तो ठाउँमा महँगो महँगो ठाउँमा सस्तो सस्तोमा पढिरहेछन्। सो एसएटी गर अनि ट्रान्सफर लिनुभन्दा अगाडि सोच कुन युनिभर्सिटीमा ट्रान्सफर लिनुपर्छ कि लिने कि नलिने भनेर होइन। कम्युनिटी कलेजमा ट्रान्सफर लिनु भनेको राम्रो कुरा होइन, टाइम वेस्ट हुन्छ अनि आफ्नो लाइक क्यारेक्टर सर्टिफिकेटमा भ्यालु पनि एड हुन्न, त्यसले झन् आफूलाई आफ्नो भ्यालुलाई डिक्रिज गर्छ। सो ट्रान्सफर लिनुभन्दा अगाडि सोच्ने अनि आफ्नो करियर आफै सेटअप गर्ने। अरू त ठिक छ, यही भन्न चाहन्छु।
So all the best before processing. Processing गर्दाखेरि सोच कसरी कहाँ गर्ने, राम्ररी गर्ने, हेरेर गर्ने होइन। All the best. अनि भयो भने च्यानललाई सब्सक्राइब गर, भिडियो लाइक गर, सेयर गर, साथीहरूलाई पनि जानकारी देऊ। हस्, धन्यवाद।